होइन, सबै सङ्घ संस्थाहरूले खान्छन्।
त्यो तपाईँले
अब हाम्रो यो के भन्छ कम्बल बाँड्ने पनि होइन, हामीहरूले भनेर भनेको जङ्गलको संरक्षण गर्ने प्लस उपभोक्ताहरूलाई त्यो जङ्गलबाट आएको होइन जे पनि चाहिँ काठ दाउराहरू छ त्यो वितरण बिक्री वितरण गर्ने।
हामीले एउटा निवेदन मात्रै राख्ने हो काका।
अनि होइन, यो त तैँले त फेसबुकको वालमा हालिसकेपछि त यो त सर्वत्र गयो नि त भाइ।
यो त निवेदन तपाईँलाई हामीले पाउँदैनौँ त दिनु
त्यो निवेदन हाल्नु त ठिक छ, तर अब यो निवेदनै अब तैँले यहाँ फेसबुकमै हालिदिएको छस् यार, म त अचम्म लाग्यो यार।
न, अब लिनु होइन।
म त कस्तो चाहिँ
तपाईँले भन्नु न, यो विषयमा भन्नु, हाम्रो यस्तो जस्तै उहाँले अघि कानुनी मापदण्ड अनुसार यो हो यो हो भन्नु, तपाईँले भन्नु न आफ्नो कुरा।
अब भन्नै नपाइकन तैँले फेसबुकमा हालेपछि त भन्नु र नभन्नु के अर्थ रह्यो त? सबैले तैँले हालिसके, के अरे पढिसके,
तपाईँलाई लाग्छ तपाईँले पैसा खानु भएर मलाई पुरै उयो भएर मैले आवाज उठाएको?
होइन धेर मैले धेर पैसा खाएको जस्तो देखियो नि त यो त।
त्यो देखिँदैन। तपाईँले भन्नुहोस् न, तपाईँलाई हामीले आग्रह के गरेको हौँ भने तपाईँ अलरेडी सुसम्पन्न, आर्थिक रूपमा सुसम्पन्न व्यक्तित्व हो। तपाईँलाई 400-500 नलिँदा पनि हाम्रो हेराइमा, आम सर्वसाधारणको हेराइमा तपाईँलाई केही पनि फरक पर्दैन। अब तपाईँको विचारमा तपाईँले किन तपाईँको पूर्ण विचार गरिदिनु होइन? हाम्रो जनताको यो घाटामा रहँदासम्म उहाँहरूले के, जनता के भन्छ भने तपाईँको नाफामा भएको भए ठिकै हुन्थ्यो, उहाँहरूको भनाइ सम्बोधन गरिदिनु। मैले त एउटा माध्यम भएर आएको छु नि त तपाईँको।
सम्बोधन भनेको साधारण सभामा गरिन्छ कि भाइ, यो चाहिँ सार्वजनिक रूपमा चाहिँ यो फेसबुक वालमा गएर गरिने होइन।
हजुर,
हाम्रो उपभोक्ताहरूलाई हामी साधारण सभामा जे कुरा नबुझेको, उपभोक्ताहरूलाई नबुझेको कुराहरू उहाँहरूले राख्नुहुन्छ, त्यो कुरा हामी फेस गर्छौँ होइन।
उपभोक्ता मात्रै नभएर तपाईँको सर्वसाधारण
यो सर्वसाधारण सबैलाई चाहिँ जानकारी गराउनुपर्छ भन्ने हामीहरूले क्या।
होइन, सर्वसाधारण छ कि छैन त यो हाम्रो हाँसखुसा, यो हाँसखुसा
सर्वसाधारणको हामीहरूले चाहिँ कुरा गर्ने नै होइन, हाम्रो उपभोक्ताको कुरा गर्ने हो हामीहरूले।
त्यो अनि आगो ताप्ने भनेको उपभोक्ताले मात्रै ताप्छ त, सर्वसाधारणले ताप्छ कि ताप्दैन?
हो, त्यसको लागि त वडामा बजेट छ नि त, वडाले गर्छ नि त यो कामहरू।
तपाईँलाई चाहिँ निवेदन आउनु सक्छ कि सक्दैन?
आउँछ, आयो भने म दिएर पठाइदिन्छु। ऊ अघि चाहिँ ऊ हाम्रो वृद्ध समाजको बुढाबुढीहरूको चाहिँ थियो, उहाँहरूलाई दिएर पठाइदिएँ मैले।
त्यही हो, यही भन्नु तपाईँले भन्नुभएको छ, तपाईँले दिन्छु भनिराख्नु भएको छ, मलाई पनि भन्नुभयो तपाईँले दिन्छु, तपाईँलाई लगेर म तपाईँको अगाडि म ठाउँमा जस्तै अघि माटो त्यो तल रोड
अहिले अब तिमीहरूले नै पनि अहिले चाहिँ ल कहीँनिर यसरी गर्नु पऱ्यो भनेर भन्यो भनेदेखि म दिएर पठाइदिन्छु, मलाई त्यो आपत्ति होइन। तर अब यो जुन यो चाहिँ कम्बलहरू बाँड्ने होइन, यो कुराहरू छ, यो कुराहरू चाहिँ अलिकति भएन
हाम्रो उसमा आउँदैन भन्नु न। अब हाम्रो चाहिँ गरिब आर्थिक विपन्न वर्गलाई त्यसो गरिदिनु भयो भने राहत हुन्छ भन्ने तपाईँ अध्यक्ष भएकोले हामीले त्यो कुरा राख्नु त पायौँ नि हामीले।
होइन। मैले सुन त, मैले
तपाईँलाई यो व्यक्तिगत हामीले
तिमीले गरेको काम नराम्रो भन्ने कुरो होइन, राम्रो छ, तर सम्बन्धित निकायमा उठाइदिनु पऱ्यो क्या यो कुराहरू।
अब हामी जाँदैछौँ त यहाँ
अब यो अब यहाँनिर छ, अब जहिले पनि आउँछ यही तलब भत्ताको कुरा आउँछ होइन।
सब डिभिजनमा जाँदैछौँ, इटरी उपमहानगरपालिका जाँदैछौँ।
अब यो बोधार्थ भएर हालेको छ, यो त सबैतिर गयो, यो त जस्तो चिठी छ त्यही जाने हो बोधार्थमा त
तपाईँले हजुर, तपाईँले भन्नुभयो नि हामी उहाँ पनि जान्छौँ। सामान्य अब तपाईँहरूसँग आर्थिक उयो नहोला, स्रोत नहोला, के होला, वडाले पनि गरिदिनु पर्यो,
होइन। ठिक छ, ठिक छ। म त्यो अब यहाँ म उपभोक्ताहरू आएसम्म मैले मेरो भनौँ न उसले भ्याएसम्म म गर्छु। सबैलाई गरी पनि राखेको छ, पोहोर पनि गरेकै हो, यसपालि पनि गर्ने नै हो होइन।
दिनै भएको थियो। हजुर हजुर, अब यसको लागि यो प्रक्रिया छ, यसो छ भनिदिनुहोस्, त्यो प्रक्रिया अनुसार आउँछौँ हामी।
अहिले प्रक्रिया त मैले वडालाई पनि खबर गरेको छु होइन। अब वडाबाट चाहिँ नगरपालिकाको सिफारिस लिएर गइसकेपछि अब त्यहाँ चाहिँ चट्टा चट्टाको हिसाब हुन्छ। वनले चाहिँ त्यो आपूर्ति राखेको छ, त्यो आपूर्तिले चाहिँ एक चट्टा बराबर कुकाठको के अरे 20,000 अनि सखुवाको चाहिँ 25,000 चाहिँ एक चट्टाको लिन्छ। अब त्यो चट्टाको ल्याएर मैले अघिल्लो वर्ष चाहिँ त्यो किनेर पनि ल्याएर मैले बाँडेँ होइन।
थाहा छ त्यो तपाईँले गर्नुहुने काम तपाईँले गर्नुहुन्छ त्यो तपाईँले
अब वडाले फेरि अब त्यो गर्दै गर्दैन वडाले, अब वडाले त्यो गरिदियो भनेदेखि त भइहाल्यो नि, अब गरेकै छैन। अनि अब अहिले फेरि यहाँ सुरेशसँग कुरा भइरहेछ, त्यहाँ जराहरू छ।
अर्को
अब एउटा जेसिबी खोजेर नगरपालिका दुइटै जेसिबी बन्द के अरे बिग्रेको छ अरे। अनि यो ठेकेदारसँग मागेर चाहिँ जहाँ जहाँ चाहिँ अब मान्छेहरू आउँछन् त्यहाँ चाहिँ अब हाम्रो ट्र्याक्टर छँदैछ, त्यसमा लोड गर्न लाएर चाहिँ झारिदिने भनेर भनेको छौँ।
आवश्यक।
अब यो चिसो अब हिजो अस्तिकै दिनदेखि बढिरहेको छ होइन, गर्ने नगर्ने कुरै आउँदैन।
धेरै चिसो भयो।
तर अब यो
यो अब विपन्न वर्गलाई तपाईँले निःशुल्क दाउरा भन्ने पनि तपाईँकै संस्थाभित्रको मैले तपाईँलाई पनि अनौपचारिक रूपमा पनि भने होइन, त्यो अब यो विषयमा पनि तपाईँले भनिदिनु
हो मैले बुझेको छु यो चाहिँ यो विपन्न हो भनेर चाहिँ वडा कार्यालयले सिफारिस गरेर गयो भनेदेखि अब जिल्लाबाट चाहिँ जहाँ जहाँ छ उनीहरूले निरीक्षण गर्छ।
मापदण्ड हो,
डिभिजन वन कार्यालयले जहाँ जहाँ दाउराहरू छ त्यहाँ त्यहाँबाट उनीहरूले चाहिँ दिन्छ। अब यो निःशुल्क भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ दिएको छैन अहिलेसम्म।
त्यो हाम्रो जनताले माग्ने हो।
जनताले माग गर्ने हो तर
तपाईँले दिएको छैन भनेर भनिदिनु सक्नुहुन्छ नि त, त्यो भन्नु पऱ्यो। जस्तै अब तपाईँलाई आर्थिक अहिले पुनर्विचार गरिदिनुहोस् वा फिर्ता गरिदिनुहोस् वा नलिदिनुहोस्, आधा लिनुहोस् भन्ने जनताको कुरा तपाईँले यसमा आफ्नो भनाइ राखिदिनुहोस् न। हामीलाई औपचारिक पत्र मैले दिएको छु तपाईँलाई।
होइन। हामीहरूले मैले एउटा कुरा के हो भनेदेखि साधारण सभामा बाट चाहिँ 500 रुपियाँ दैनिक भत्ता भनेर चाहिँ पास भएको कुरा हो होइन।
हजुर
अब त्योभन्दा बेसी छैन।
हजुर,
अब हामीहरूले मेरो अब त्यो घाटामा छ त त्यो घाटामा कसले लिन्छ?
अहिले घाटामा छ नि त संस्था, घाटामा
उयो भएको बेलामा लिने हो होइन भनेदेखि छँदै छैन नि त्यस्तो।
हो, त्यसो भनिदिनु न।
त्यो अब पैसै नभइकन खुटुखुटु लिने कुरो आएन होइन।
हजुर हजुर,
अब घाटामा भएको बेलामा त हामीहरू पनि त्यो घाटामा छ ल्याउ कि ल्याउ भनेर भन्ने कुरो आएन।
तपाईँ नै हो मेन मान्छे नै, त्यो त अध्यक्ष नै त
अनि होइन म भए पनि अब यहाँ सबैलाई यहाँ मेरो मात्रै कुरो आएन नि त, यहाँ त जो जो खट्छ खट्ने मान्छेले लिने हो।
अध्यक्ष होइन, अध्यक्ष चाहिँ क्या तपाईँ मेन अध्यक्ष हो नि त काका।
अँ अँ
तपाईँ अध्यक्ष नहुनु भएको अर्को हुन्थ्यो भने म तपाईँको घरमा त आउँदिनँ थिएँ नि त। तपाईँ यहाँको नेतृत्व भएर तपाईँसँग अहिले मैले मेरो काकाको हिसाबले नै तपाईँलाई हाँसपोसा सामुदायिक वनको अध्यक्षको हिसाबले तपाईँहरूलाई टाउको दुख्छ, तपाईँलाई रिस उठ्छ, व्यक्तिगत रूपमा लाछना लगाउनुहुन्छ, तर मलाई केही पनि छैन, तपाईँ मेरो काका हो, यो सम्बन्धको कुरा। तर अहिले सामुदायिक वनको कुरामा हाँसपोसा 1 र 20 को कुरामा त तपाईँ यहाँ हाम्रो अध्यक्ष हो नि त, यो हाँसपोसा सामुदायिक वनको इटरी उपमहानगरपालिका वार्ड नम्बर 20 पछिको सबैभन्दा ठुलो हाम्रो यो हुन्छ भनेर त्यो एउटा प्रशंसा छ, यहाँको यत्रो इज्जत कमाएको छ। यो बेला चाहिँ तपाईँहरूले अस्ति अघि सचिवज्यूले भन्नुभयो, तपाईँले उहाँ कुरा राख्नुभयो अस्ति नै 2-3 अगाडि मैले त्यहाँ तपाईँलाई बाटोमा भेटेको बेला दाउरा बाँडौँ भन्ने राख्नुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। किनभने यो थाहा पाएको छैन नि त जनताले, गर्नुभएको कुरा त छ, उहाँले अघि भने गरेको धेरै छ, देखेको छैन, त्यो कुराहरू भनिदिनु पऱ्यो। अहिले हामीले यो 3 बुँदामा मात्रै आएको हो। अब वृक्षारोपण पहिलेभन्दा धेरै सुधार गर्नुभयो, धेरै रोप्नुभयो भन्ने कुराहरू, प्रशंसाको कुराहरू आएको छ, अन्य अन्य कुराहरू आएको छ। अब यो विषयमा चाहिँ तपाईँले अब म आएँ भनेर होइन, म यसरी आउँछु फेरि मलाई दिने अर्को तपाईँको मापदण्ड के छ त्यो विषयमा भनिदिनु। हामी दाउरा चिसो बढेको छ, यो त मापदण्ड अनुसार वा यसरी निवेदन सिफारिस, वडाको सिफारिस, 1 नम्बरको सिफारिस लिएर आउनुभयो भने हामीले तपाईँको के छ प्रक्रिया हो त्यो बताइदिनुहोस् भनेर पो आएको त हामी।
हामीहरूले उपभोक्ताहरू मिलेर आउँछन्, उनीहरूले जहाँ जहाँ भएर भन्छन्, हामीहरू हाम्रो साधन स्रोतले भ्याएसम्म त्यहाँ त्यहाँ हामी निःशुल्क दाउरा उपलब्ध गराउँछौँ। यो तुसारोको भर।
यो विषय थोरै यति बोलिदिनु सक्नुहुन्न त तपाईँ?
अब त्यो धेरै कुरा म गर्नु पनि जान्दिनँ, बोल्नु पनि धेरै जान्दिनँ पनि कि मैले गर्ने भनेको उपभोक्ताहरूलाई हो, होइन पर्दैन।
अनि त्यति यति शब्द बोल्नु नभए अब सचिवले बोल्छ भन्नु न
मैले गर्ने भनेको उपभोक्ताहरूलाई मैले जसरी हुन्छ उहाँहरूलाई एउटा खुसी बनाउने एउटा काम गरि नै राखेको छु जस्तो लाग्छ।
होइन, त्यो त गर्नु भएको छ कि उपभोक्ता होइन, हामी आम सर्वसाधारणको
आम सर्वसाधारणको ठेक्का चाहिँ म लिन सक्दिनँ।
होइन होइन, यो जाडो याममा यसरी बोल्नु पाउनुहुन्न त, तपाईँ जिम्मेवार अध्यक्ष हो क्या
जिम्मेवार अध्यक्ष हो भनेदेखि उपभोक्ता बनिदिनु पर्यो। जो जो उपभोक्ता छैन उपभोक्ता बनिदिनु पर्यो।
आम
उपभोक्ताहरूलाई सेवा र सुविधा पुर्याउने काम म गर्छु।
अनि यो जाडोमा जस्तै बाटोमा तपाईँले दाउरा राख्ने कुरामा के भन्नुहुन्छ?
दाउरा अब त्यहाँ माग आएको छ नि त, माग आएको छ, म माग आए ठाउँमा म झारेको छु।
सोध्छु, हिजो त दिन्छु भन्नुभएको थियो नि तपाईँले। यही कुरा मात्रै तपाईँलाई हामीले बिन्ती बिसाउन आएको, अन्यथा हाम्रो केही पनि तपाईँसँग पूर्वाग्राही व्यक्तिगत केही पनि छैन होइन।
होइन, पूर्वाग्राही त अब यहाँ मैले देखिहालेँ नि यो निवेदनमा तेरो कस्तो खालको चाहिँ उ रहेछ भन्ने कुरा मैले देखेँ कि यो बार बार तैँले लेखिरहेको छस् भाइ, यो लेख्नु राम्रो कुरा होइन।
हजुर, म होइन तपाईँसँग यो त तपाईँसँग व्यक्तिगत होइन नि त काका, यसलाई तपाईँले व्यक्तिगत रूपमा लिने
होइन ठिक छ, होइन व्यक्तिगत के संस्थागत आउने हिसाब किताबको कुरामा हो भनेदेखि मसँग आएर ल अङ्कल यस्तो यस्तो छ भनेर भन्दा भइहाल्छ।
अनि तपाईँलाई हिजो अस्ति भनेको पनि थियौँ,
भन्नुभन्दा अगाडि तैँले पोस्ट गरिरहेको छ, अनि त्यहाँ फेरि त्यही तलब भत्ताकै कुरा छ त्यहाँ।
योभन्दा अगाडि पनि भनेको थियौँ हामीले तपाईँलाई। होइन, यो विषयमा तपाईँलाई यत्रो तपाईँ किन अब तपाईँ जायज छ तपाईँले लिनुभएको उपभोक्ता समूहबाट हो, त्यो कुरा जायज छ त मैले के भनेको छु र?
होइन, यो मोटरसाइकल त्यत्तिकै कुद्दैन भाइ, है। कहीँ जानु पर्यो, दुई चारजना अध्यक्ष आयो भनेर भन्छन्, चिया खाजा खुवाउनु पर्छ।
हजुर,
अनि मैले के यहाँ घरको पैसा ल्याएर चाहिँ होइन यहाँ खुवाउने कि के हो त?
हामीले पूर्ण विचार गर्न
अब कुनै बेला तिमीहरू नै आउँछौ यहाँनिर, ल हल फ्रीमा दिनु पर्यो, खाजासाजा खुवाइदिनु पर्यो भनेर भन्दाखेरि मैले घरको ल्याएर चाहिँ खुवाउने त।
होइन होइन होइन, तपाईँको भनाइ जायज छ।
अनि यो कुरामा चाहिँ बार बार अब अन्य अरू संस्थाको मान्छेले पनि तपाईँको सहकारीमै चाहिँ खाएका छन् मान्छेले होइन भत्ता, अन्य अरू सबै चाहिँ उसमा खाएका छन्। तर यो बार बार चाहिँ यो चाहिँ तलब भत्ताको कुरा मात्रै किन आउँछ यो वनमा चाहिँ होइन?
होइन, तलब भत्ता मात्रै होइन, यहाँ निःशुल्क दाउरा उपलब्ध बारे पनि लेखेका छौँ।
निःशुल्क दाउरा सिफारिस कसैले गरेर लिएर आउँछ भने चाहे दाह संस्कार होस्, चाहे चाहिँ मरिमरा होस् होइन, चाहे पूजाआजा होस्, यसको चाहिँ अब आर्थिक अवस्था कमजोर छ भनेर सिफारिस वडाले अथवा चाहिँ त्यो टोली प्रमुखहरूले लिएर आयो भनेदेखि हामी दिएर पठाइदिन्छौँ।
हस् हजुर, यति भन्नु त, यति भनिदिनु, यति
त्यो त्यसमा चाहिँ त्यो अहिलेसम्म लिएको पनि छैन, हामी लिँदैनौँ पनि त्यसरी।
होइन, पैसा लिन्छ कुरा उठाउँदाखेरि अध्यक्षज्यूले सुन्नु मान्नु भएन भनेपछि यो कुरा मैले म मार्फत राखिदिएको मात्रै त तपाईँलाई मैले अनौपचारिक रूपमा पनि भने नि।
होइन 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 होइन, त्यो एकजना मान्छे ल त्यस्तो मान्छे एकजना लिएर आउनु होइन, यसरी चाहिँ आर्थिक अवस्था कमजोर भएको
होइन, मलाई त
कमजोर भएको मान्छे चाहिँ हुनु पऱ्यो।
मान्छेलाई होइन यसरी चाहिँ नि पैसा लिएर मात्रै दिन्छु भनेर भनौँ अध्यक्षले भन्ने मान्छे एकजना मान्छे लिएर आयो भने म अहिले राजीनामा दिन्छु।
ठिक छ, होइन, त्यो यति त स्पष्ट भइगयो नि यति कुराहरू। अब यसमा चाहिँ पैसा तलब भत्ताको कुरामा तपाईँले अब त्यो उपभोक्ताबाट पारित भएकोले यसमा चाहिँ पुनर्विचार गर्ने तपाईँको ऊ छैन।
छैन छैन, मैले त्यो पुनर्विचार गर्छु। अब आवश्यकता अनुसार चाहिँ अब संस्था घाटामै गयो, हामीले चाहिँ अब त्यो भत्ता नलिएर काम गर्न सकिने अवस्था आयो। किनभने म मात्रै खटेर त भएन नि त, अरू सबैजना खटेको हुन्छ होइन।
तपाईँको नेतृत्वमा अरूले
खटेको मान्छेलाई चाहिँ उसले आफ्नो घरको काम माया मारेर आएर खटेको हुन्छ, उनीहरूलाई त्यो 500 रुपियाँ भत्ता त्यो म मात्रै होइन, त्यो कार्य समितिको होस् अथवा चाहिँ टोली कमान्डरको होस् अथवा चाहिँ उपभोक्तै होस्, उनीहरूले काम लगायो भने दैनिक चाहिँ पारिश्रमिक भनेर खाजा भत्ता भनौँ न भनेर 500 रुपियाँ दिने गरेको छ। त्यति नै हो। हामी त्यो होटलमा लगेर फेरि खाना खुवाउने अनि फेरि यता पैसा पनि दिने हामी गर्दैनौँ।
ठिक छ, यो स्पष्ट भइसकेपछि भइगयो त काका। यो स्पष्ट पारिदिन्थ्यो, अब म पारिदिन्छु। हजुरले केही शब्द राखिदिनुहुन्छ कि?
केही छैन। अब तिमीहरूले गरेको काम अब मलाई चाहिँ राम्रै लागेको छ होइन, यो कुराहरू उठाउनुपर्छ, तर त्यो संस्थाको स्थिति, वस्तुगत स्थिति बुझेर मात्रै होइन त्यो संस्थाको बारेमा लेख्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किनभने यो फेसबुक वाल भनेर भनेको यो विश्वभरिको मान्छेले हेर्ने हो होइन।
हजुर,
अब मैले नराम्रो गरेँ भनेदेखि काका तैँले यो काम चाहिँ नराम्रो गरिस् भनेर भन्न सक्छ क्या, तर यो हामी बिच मात्रै रहन्छ नि त।
तपाईँलाई त्यो आरोप त हामीले लगाएकै छैनौँ।
तर फेसबुक वालमा हालिसकेपछि त यो त विश्वभरि फैलिन्छ होइन।
होइन,
अनि मलाई जतिसुकै यहाँनिर गाउँको मान्छेले होइन उपभोक्ताहरूले राम्रो भनेर भन्यो भने पनि अरू मान्छेले हेर्दाखेरि त नराम्रो देखियो नि त होइन।
तपाईँ अध्यक्ष हुनुभएकोले तपाईँ सार्वजनिक पद धारण गरेको व्यक्ति, सार्वजनिक व्यक्ति हुनुहुन्छ अहिलेसम्म, र अहिलेसम्म होइन, तपाईँ निरन्तर लामो समयदेखि सामाजिक व्यक्तित्व भएकोले तपाईँ म लगायत सार्वजनिक व्यक्तिहरू हौँ। हाम्रो बारे टिक्का टिप्पणी गर्ने, आलोचना गर्ने भन्ने, तर तथ्य र प्रमाणको आधारमा हुनु पर्यो। त्यो नियोजित रूपमा कुनैद्वारा प्रायोजित वा हामी पूर्वाग्रही भएर चाहिँ पेस हुनु भएन। तपाईँलाई हामीले अहिलेसम्म कहिले पनि यो गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, यता गलत गर्नुभयो भनेको छैनौँ। खालि हामीले समुदायको कुरा तपाईँले अहिले भन्नु उपभोक्ता आवास, उपभोक्ताभन्दा बाहिर समुदाय पनि छ, जो चिसो लाग्ने भनेको उपभोक्तालाई मात्रै होइन, फेरि
समुदायको लागि अब वडाले गर्छ त्यो काम, वडाले गर्छ।
त्यहीँबाट भन्छ
वडाले अब जहाँ जहाँ
हामी पनि जिम्मेवार हुन्छौँ, हामी पनि सक्ने गर्छौँ
हामीले उपलब्ध सम्बन्धित निकायमा अथवा चाहिँ हामीले सक्नेसम्म हामीले गर्छौँ, भएन भने हाम्रो सम्बन्धित निकायमा हामी फरवर्ड गरिदिन्छौँ।
भन्नु पऱ्यो।
त्यसको लागि कुनै आपत्ति नै परेन।
यति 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 भनिदिनु त हामी अब मैले तपाईँलाई औपचारिक यो आएँ यति भन्नु त अरू तपाईँलाई भ्रष्टाचार गर्नुभयो, गलत गर्नुभयो, यो गर्नुभयो त भनेको छैन। निरन्तर 2 वर्ष तपाईँले काम गर्नै भएको छ, यसको लागि तपाईँलाई सधन्यवाद दिन्छौँ हामी। अरू हामीले केही गलत त भनेको छैनौँ नि। हाम्रो आवाज भनेको तपाईँ अलिकति उपभोक्ता र जनताप्रति उत्तरदायी भएर अब जाडो पलाएको छ, यता शीघ्र चाँडो थाहा छ तपाईँ यो उमेरमा तपाईँलाई फिजिकल्ली प्रब्लम हुनसक्छ, गाह्रो होला, यता कुद्नु पऱ्यो उता कुद्नु पऱ्यो, फेरि अध्यक्ष मात्रै नभएर जनताको नेता हुनुहुन्छ, के अरे नागरिक समाजको उपाध्यक्ष हुनुहुन्थ्यो। अब यो कारणले तपाईँलाई 10तिर बोलायो होला, आफ्नो पारिवारिक पनि उयो होला, तर हालको अवस्थामा चाहिँ एकदम परिस्थिति जटिल, चिसो। अस्ति सचिवज्यूले भन्नुभयो अस्ति पानी परिरहेको थियो, तपाईँको शीत परेको रहेछ, पानी परेको जस्तो हो, त्यो बेला तपाईँहरूले गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ भनेर निवेदन लिएर आएको म।
होइन, निवेदन दिएकोमा धन्यवाद।
हस्,
निवेदनै नदिए तापनि होइन, हामीहरूले हाम्रो उपभोक्ताहरूलाई त हामी यो ठाउँ ठाउँमा हामी बाँड्छौँ नै होइन।
होइन यो औपचारिक रूप
अब बाँड्दाखेरि पनि कस्तो भयो भनेदेखि जस्तो अब यो टोल यो भित्र पस्ने बाटो भयो नि, यहाँ एउटाले माग्यो भने त्यो पल्लोपट्टिको बाटोवाला अनि त्यसरी हामी दिनै सक्दैनौँ।
भन्छ, कुरा आउँछ, हजुर त्यसरी दिनु सकिँदैन, तपाईँको मापदण्ड अनुसार त्यो मिल्दै मिल्दैन।
अनि उपभोक्ताको टोली प्रमुख राखेको छ, टोली कमान्डर छ, टोली कमान्डरले एक एकवटा टोली कमान्डरले कहाँ कहाँ खसाउने भनेर भन्छ, हामी त्यहाँ त्यहाँ खसाइदिन्छौँ होइन। अब हामीसँग जराहरू छ, त्यो जराहरू हामी लोड ट्र्याक्टर आफ्नै छँदैछ, लोड गरेर हामी झारिदिन्छौँ।
हजुर
अब यहाँ समस्या, अब मैले त्यो 1 नम्बर वार्डको वार्ड अध्यक्षलाई भनेको, अब त्यो गाडी रोक्ने ठाउँमा त्यहाँ त्यो माटो छैन, अब कि पिच छ कि ढलाइ छ, अब त्यहाँनिर हुँदैन।
हजुर
अनि कहाँनिर चाहिँ त्यो माटो भएको ठाउँमा राखेर जलाउने त त्यो। अनि हामी ठाउँ खोजेर म भन्छु दाइ भनेर भनेको छ। अब त्यस्तै खालको कुराहरू छ। अब यहाँ चोकमा राखिदिने भनेको अब चोकमा कहाँनिर राख्ने ल? त्यही अस्ति नै पोहोरको साल त्यो चिया दोकान अगाडि गरेको छ।
होइन
अब त्यहाँ पनि फेरि अहिले त त्यो के भन्छ काउन्टर राखेको छ।
तपाईँले दिनुभयो होइन, तपाईँले अब त्यति भनिदिनु भएपछि माटोको व्यवस्था गर्नु पर्ला। अब अहिले देखिएको समस्या माटोको चाहियो हामीलाई। अब तपाईँले हामीलाई ट्र्याक्टर उपलब्ध गराएर सहयोग गर्नु सक्नुहुन्छ वा माटो कतैबाट गर्नु सक्नुहुन्छ भने फिजिकली
माटो अब हामीहरूले गर्ने भनेको हामीहरूले सक्दैनौँ, वनलाई नै भन्नु पर्यो।
हजुर माटो अब हजुर
अब वनले चाहिँ नै दियो भनेदेखि हामीहरूलाई कुनै आपत्ति छैन।
जस्तै ट्र्याक्टर लगेर ठाउँ ठाउँमा माटोको लिपेर त्यो जुन
माटो लिपेर भन्दा माटो थुपार्नु पऱ्यो क्या। पिचमा त्यो आगो बाल्यो भने त त्यो अलपत्र लडिहाल्छ होइन, अनि त्यो ढलाई त बिग्रियो फेरि।
थुपार्नु पऱ्यो, माटो माथि जलाउनु पऱ्यो। पिचमा त हुँदै हुँदैन, त्यो ढलाइ गरेको ठाउँमा।
अनि त्यो ढलाई गरेको ठाउँमा नि पड्किन्छ नि, आगो बाल्यो भने त्यो ढलाई चाहिँ पड्किन्छ क्या, त्यो त हुँदै भएन।
त्यसको लागि विकल्प खोज्नु पर्यो वा त्यो
कि बालुवा थुपार्नु पऱ्यो होइन, माटो भने बालुवाहरू थुपार्नु पऱ्यो कि बाँसले, अनि त्यसपछि त्यो माटो
बालुवा त्यो भुवाङ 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 थुपार्नु पर्यो।
बालुवा
भङले त फेरि आगो कसरी
वाङमा हुन्छ कि, तर त्यो मुनिबाट त्यसलाई पनि सपोर्ट चाहिँ चाहियो।
त्यसलाई पनि मुनिबाट चाहियो।
अलिकति माटो चाहिँ तल सपोर्ट चाहियो।
ल तपाईँलाई धेरै धेरै धन्यवाद। यो हाम्रो कुरा होइन, जनताको कुरा हो।
ल ल ल,
तपाईँले यसरी नै बुझिदिनुहुन्छ होला। यो एउटा है फोटो खिच्नु
अघि दिइसकेको त।
फोटो खिच नि,
ल ल ल ल।
फोटो खिच्नु होला।
तिम्रो फोटो खिच नि, तिम्रो मोबाइल
मैले त उतै पो छोडेको।
त्यसले खिचेको।
त्यही भएर।